दर्शकवृन्द, म हुँ अविराज अनि तपाईँहरू हेर्नुहुँदैछ गुड नलेज युट्युब च्यानल। अनि म आज लिएर आएको छु Mom is greater than father, आमाहरू चाहिँ बाबाहरूभन्दा महान हुन्छन्। बट सब्जेक्ट यो हो कि हामी कहिलेकाहीँ हाम्रो मम्सलाई, हाम्रो मम्मी आमालाई चाहिँ हामी चोट पुर्याइरहेका हुन्छौँ विभिन्न कुराहरूले, अनि यस्तो शब्दहरू प्रयोग गरिरहेका हुन्छौँ जुन शब्दहरूले चाहिँ हामीले उहाँले गरेको हामीप्रति त्यो गुण, त्यो माया अनि त्यो व्यवहारलाई हामीले बिर्सिएका हुन्छौँ। हामीले उहाँको त्यो महानतालाई बिर्सिन्छौँ। उहाँले 9-9 महिना गर्भमा राखेर हुर्काएको त्यो दुःखको क्षणलाई हामी बिर्सिदिन्छौँ। हामी कुन ठाउँबाट आयौँ, हाम्रो अस्तित्वलाई हामी बिर्सन्छौँ अनि हाम्रो आमाको हृदयलाई हामी घात पुर्याउँदछौँ, हामी चोट पुर्याउँदछौँ। हामी सानो छँदा हामीलाई गरेको त्यो माया, मेरो छोरा बिरामी पो भयो कि, मेरो छोरालाई भोक पो लाग्यो कि भनेर हाम्रो आमा रातभरि सुत्नुहुन्न अनि हामी त्यो दिनलाई बिर्सन्छौँ। अनि हामी हाम्रो आमालाई तपाईँ यो जान्नुहुन्न, त्यो जान्नुहुन्न, तपाईँले यो जान्नुभएको छैन भनेर हामी धेरै जान्ने बन्दछौँ। अनि हामी उहाँलाई त्यति मात्र नभएर वृद्धाश्रमसम्म पुर्याउन पनि हामी पछि पर्दैनौँ। किन? वाइ? हाम्रो आमा चाहिँ बाबाहरूभन्दा ग्रेट हुनुहुन्छ। उहाँहरूले चाहिँ हामीलाई यति माया दिनुहुन्छ कि हाम्रो सानो सानो कुराहरू पनि केयर गर्नुहुन्छ भने हामी त्यो आमालाई किन हामी यसरी हेला तिरस्कार गर्छौँ? Please, we should think so. हामीले सोच्न आवश्यक छ। यो भिडियो हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरू यो भिडियोलाई हेरेर सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र आफ्नो साथीहरूमा पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हेर्न यहाँ रुबेन त अहिलेसम्म सुतेकै भएन रहेछ हौ।
चुप आएको सुत्नु नि तपाईँ, यहाँ मुभी हेर्न आँटिरहेको छु।
ल ल छिटो गरेर सुत्नु। ए पानी खानु पर्यो नि।
छि, तपाईँलाई थाहा छैन म कसको जुठो खाने भनेर? जानु नयाँ पानी ल्याइदिनु।
आमाको जुठो खानु त झन् मामा पर्छ त किन? ल तेरो चोखो पवित्र पानी।
ए मलाई मेरो भोलि उता स्कुलमा प्यारेन्ट मिटिङ थियो कि जानुपर्छ ल।
अब प्यारेन्ट्स मिटिङमा कहाँ मलाई लिएर जानु, आमालाई पो लिएर जानुपर्छ त, आमा लिएर जानु।
पर्दैन है, मम्मी इङ्ग्लिस बोल्नु नै आउँदैन, सबैको आमा बाउ कस्तो जान्ने हुन्छ, अनि मम्मीले कपडा नि कस्तो कस्तो लाउनुहुन्छ, तपाईँ जानुहोस्।
अब आफ्नै आमादेखि सरम लाग्न थाल्यो तिमीलाई। एकछिन यता फर्क त। तिमीलाई थाहा छ मेरो एकजना साथी छ जसले भन्ने गर्छ म भविष्यमा विवाह गरेर सन्तान बनाउँदिनँ अरे। मैले सोधेँ किन नबनाउने, अनि उसले यसरी भन्यो जुन बच्चा जन्माउँदाखेरि जुन पीडा हुन्छ नि नारी जातिलाई, त्यो पीडा सहन सक्ने शक्ति उसमा छैन जस्तो लाग्छ अरे। त्यति मात्रै नभएर ओभियसली प्रेग्नेन्ट भएपछि ठुलो हुन्छ भुँडी होइन, त्यो ठुलो भुँडी बनाएर चाहिँ मान्छेहरूको अगाडि ऊ हिँड्नै चाहँदैन अरे के। उसले यसरी भन्यो बरु म कसैको छोराछोरीलाई एडप्ट गर्न सक्छु तर म सन्तान चाहिँ बनाउँदिनँ भनेर उसले त्यो कुरोलाई बताइरहेको थियो। के हुन्थ्यो यदि हाम्रो मम्मीले तिमी र मलाई जन्माउनको निम्ति शरम मान्नु भएको भए? के हुन्थ्यो यदि मम्मीले तिमी र मलाई जन्माउनको निम्ति त्यो सहन शक्ति ममा छैन भनेर उहाँ पछि पर्नु भएको भए?
आज तिमी यहाँनिर हुँदैन थियौ, आज म हुँदैन थिएँ। अनि तिमी भन्छौ मम्मीले केही पनि जान्नुहुन्न, मम्मीलाई लिएर जानु सरम लाग्छ तिमीलाई। अघि मात्रै भर्खर तिमीले के भन्यौ मम्मीलाई? मम्मीको जुठो नै नखाने पो अरे। अब सानोमा छँदाखेरि मम्मीले मुखमा केही कुरो खाँदै गर्दाखेरि त्यो मुखैको खोसेर खाने तिमी नै होइन? मम्मीले चबाउँदै गरेको कुरो हात हालेर मुखले तान्ने तिमी नै होइन? आज आएर नाथे मम्मी कामबाट आएर त्यो गलेको अवस्थामा चिसो पानी खानुभयो। अब अहिले आएर तिमीलाई जुठोको कुरो आयो है। अमेरिका आएर मम्मी मन पर्नु छोड्यो, मम्मीले इङ्ग्लिस जान्दैन अरे। नेपालमा तिमीलाई नेपाली भाषा सिकाउने को? तिम्रो मम्मी हो। म त एक कुरो बताउँछु कान्छा, यो सत्य हो, हाम्रो मम्मीले इङ्ग्लिस बुझ्नुहुन्न अनि बोल्नुहुन्न, तर पनि कहिले पनि हृदय चाहिँ दुखाइदिनु हुँदैन।
आमा तिम्रो स्पर्श थाहा म तिम्रो माया पाउन चाहन्छु, तिम्रो दुःखमा साथ दिनेछु, तिम्रो खुसीमा म रमाउँछु। आमा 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 आमा।